ओइ बिस्तारै गर, फुत्किन्छ फुत्किन्छ। ओ सँग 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 बच्चा चला। ल ल राम्रै छ काला, राम्रै छ, आम्बाल्यो। ल यो दाउरा झिक्नलाई मजाको माछा क्यान्सल काला, बाख्रा हानिदिउँ। 3 मछली बेची मासु ल्याई भिटनलाई टप्छ कुन बेला।
दाम भयो, दाम भयो।
ल दामी भयो ल। ओइ बल गरेर ल्या न, बल गरेर ल्या, बल गरेर ल्या। ल भोलिको लागि ढेँडोको तयारी हुँदैछ। ल गाइज है, अब चाहिँ हामी बल्छी थाप्न हिँडेको, भोलि माछा र ढेँडो खाने भनेर। धेरै समय भयो माछा र ढेँडो खोलामा बसेर नखाएको, खोला ठुलो पनि छ। दिनकै भिडियो पेलेको पेलै, न लाइक आउँछ, न कमेन्ट आउँछ, न सेयर आउँछ, न भ्युजै आउँछ, के भयो यस्तो गाइज? यसो हेरिदिनु पऱ्यो हाम्रो भिडियोहरू पनि धेरै मात्रामा, होइन त काला मुङ्लु भाइ, होइन त? हो नि। ल गाइज है, बल्छी थापेको हेर्नु होला, भोलिमा बल्छी उठाएको हेर्नु होला, ढेँडो पकाएको हेर्नु होला, यसो मनोरञ्जन लिनु होला। खै त कसैले मनोरञ्जनै लिँदैन क्या गाइज हाम्रो भिडियोमा त, के नपुग्यो भनिदिनु पऱ्यो गाइज है। टक्क लाएर ल, यस्तो जङ्गलघारी छ, जङ्गलघारीबाट यताबाट तलबाट झऱ्यो मङ्गलु भाइ। अब खोला पनि आइसकेको छ। ऊ मनिष भाइ सुनको टप मुन्द्रा लाएर बन्चरो बोकेर होइन दाउरा चिरिरहेको छ यहाँ। बाख्रा काट्ने बाख्रा, यी यही बाख्रा खाइदिउँ न बरु। माछा क्यान्सल काला, बाख्रा हानिदिउँ। यो एउटा स्यालले तान्छ, नभए स्यालले तान्यो भनिदिनु नि एउटा, हामी तानेर लिएर जान्छौँ एउटा। लगाइ चाहिँ हामीले चाहिँ बल्छी थाप्ने यही ठाउँमा हो, यहाँदेखिबाट हो सामान है।
हिजो त यसले यही दाउरा धकाल्दै थियो त।
ल अब सुरु हुन्छ हाम्रो बल्छी थाप्नलाई। हाम्रो झल्लारे बल्छी बिछाइसकेका छौँ। अब आरा उन्ने कार्यक्रम चलिरहेको छ, हाम्रो मङ्गलु भाइले आरा उन्दैछ है। अब यहाँबाट उहाँ छ हाम्रो बल्छी चाहिँ लामो छ, यसमा चाहिँ 30-32वटा होला है। ए गौँडाउला रेडी भइसकेको छ भोलि ढेँडो र माछा खानको लागि है। खोला पनि बेसरी ठुलो भए पारी जान सकेन गाइज। हाम्रो टापु, हामी बस्ने टापु चाहिँ डुबाइसकेको छ। यी चाउमिन होइन मुङ्लु भाइ, चाउमिन उनेर थापेको बल्छीमा भोलि मजा मजाको यात्रा यात्रा गजब गजबको भित्र पर्छ, हेर्नु होला गाइज है। ल साथीहरू आरा उनेर भ्याइयो, अब बल्छी फाल्ने। एक ठाउँमा मङ्गलीले समाते, एक ठाउँमा कालाले। ओए मनिष भाइ, एउटा बिचमा समाइदिए त, जा त। हाँ म त यहाँ बान्छु, तारमा बान्छु के। ल त्यहाँ बिचमा समाइदिए, रामिनी मर्नी गरेर फाल है। ल 1 2 3। अघिको झल्लारे थापेर भ्यायो गाइज। अब पसारेको पालो ढोक्नु पऱ्यो एक लट है। मङ्गलु भाइले अब यहाँबाट पसारे फाल्छ हाम्रो मङ्गलु भाइले। कतिवटा? तिनवटा। ल तिनवटा बल्छी छ, भोलि तिनवटा भेत्र पार्नुपर्छ है। गजब गजबको ल जय होस्। वाइ लो गयो क्या? ऊ सँग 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 बच्चा चला। ल ल गयो भाइ, चप्पल पनि गयो, बोतल नि गयो, सबै गयो, सम्पत्ति गयो गयो। यी पुरै कपडा सपडा रुझायो। पहिलो बल्छी गयो, दोस्रो बल्छी थाप्यो गाइज, तेस्रो बल्छी थाप्यो, अब चौथो बल्छी थाप्ने पालो है। पहिलो बल्छी बोनी पहिल्यै खराब हो, बल्छी बगाएर गयो है, झिक्न सकिएन। अब यतैतिर छ, ल यहाँनिरबाट सुटान। दाउरा त बङलङ बङलङ गएछ त काला। ल यहाँबाट यसमा त दुईवटा क्या बल्छी होइन। ल तेस्रो थान जान्छ अब हाम्रो है। मङ्गलो भाइले अघि हुर्राको बल्छी नि गयो, अब पनि जान्छ भने के छैन। ल ए ए ल बोतल छैन, यहीँ बान्छु म।
खै यसको बोतल?
क्या गरेर बस्यो यार। ठोक र फेरि ठोक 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 ठोक। ल ल ओ तिनवटा 4 5, अब यो 6 थानको पालो होला सायद। ल फाल्दे। ल 5देखि 6 थान होला सायद गयो। अब यो 7 8 त्यहाँ कालाले थुनेर राखेको छ, बाँधेर राखेको छ, त्यो 8 9 थान हुन्छ। अब एउटा यहाँ राखिदिन्छु मुङ्लु भाइ, अनि त्यहाँबाट थाप। त्यो चाहिँ हाम्रो लास्ट थान। अगाडि पनि झल्लारे भयो, पछाडि पनि झल्लारे भयो, बिचमा 6-7वटा पसारे छ। अब भोलि झल्लारे र पसारेले गर्दा बवाल भित्रै भित्र आउँछ है। अब फालौँ। ल ल 1 2 3, यहीँ नजिकै। अबे के गरेर फालेको ए आमा? हँ आमा नि त। अब एकैचोटि भोलि बिहान भेटौँला गाइज है। बल्छी उठाउने, ढेँडो बनाउने, माछा र ढेँडो चपाउने, घरतिर जाने। अनि गुड मर्निङ। बिहानको ए हिजो थापेको बल्छी आज उठाउन हिँड्यो हामी। सरसामान बोकेर मङ्गलु भाइले चाहिँ टेन्ट, भाँडाकुँडा, अनि उता हाम्रा कालाले पिठो सिठो पानी सानी बोकेर हिँडिसकेका छौँ है गाइज। हामी चाहिँ हिजोको बल्छी उठाउनलाई हेर्नु होला, खोला बढेको छ, बल्छी भेट्ला नभेट्ला है। पिठो चाहिँ बोकेर हिँडिसकेको छ जङ्गल घारी घारी टुइकाटुइ। बिहानको समयमा पुरै घाम लागिसकेको छ गाइज है। होइन त केटा हो, अलि चिच्चायो नि यार, भातै खाएन क्या हिजो बेलुका केटाहरूले। कसको हो दाउरा त बवाल बवाल रहेछ त काला यहाँ यार। यस्तो पुरै फौजी सिस्टमले हिँडेन हाम्रो केटाहरू। ल मौसम साफ छ आज है, घामले बवाल हान्छ आज। घाम उदाइसकेको छ है। आहा, यति तलबाट झरौँ न काला,
पानी परेन भने जुत्ता ढिलिन्छ त।
पानी परेको भने
पानी बढेछ भने
ए बल्छी झिक्नलाई खो
होइन, यही पाखा हिँडेको
होइन। ल खोला चाहिँ डेन्जर भइसकेको छ गाइज है, हेर्न सक्नुहुन्छ बढेर बवाल भइसकेको छ खोला। बल्छी भेट्दैन भने त तनाव हुन्छ। पिठो ए ढेँडो मात्रै बढालेर म नुन खुर्सानी पिनेर खाएर हिँड्दै यहाँ। ल दाउरा चाहिँ यही चिर्ने भयो, बन्चरो पनि छ साथमा यी।
बढायो भने त यहीँसम्म
अझै अलिकति दाउरा चिरेर लिएर जाने भयो हामीले है। खोला छेउमा आएपछि दाउराको चिन्ता छैन। हाम्रो मुङ्लु भाइले चाहिँ खै 2 सर्ट हानिसक्यो, एक फक्टेलाई पनि निकालेको छैन। दाउरा चाहिँ हाम्रो सल्लाहको, ए उत्तिसको होइन काला, यो सल्लाह हो। ल सल्लाह हुरुर्ती बल्ला, बल्ला कि नबल्ला? हामी जानु पर्ने ठाउँ चाहिँ ऊ उहाँ अगाडि हो। खोला बढिसकेको छ, बल्छी चाहिँ नभेट्ला जस्तो लाग्यो। जाम काला पहिला हामी त यार, खोला बढ्दैछ यार है। ल गाइज है, हामी चाहिँ पहिला सुरुमा बल्छी उठाउन जाने भयौँ, किनभने खोला बढिरहेको छ, बल्छी अहिले भेट्दैन, हिँडिहाल्न पर्ने छ, स्थिति गाह्रो छ। हामी बल्छी हेर्न मात्र उहाँ जाने भयौँ गाइज है, किनभने दाउरा आउला जस्तो छ, खोला ठुलो भइसकेको छ। अब यहीँ बसिदिने, यही तारको टुप्पामा, तारको जालीमा यहीँ बस्दा नि रमाइलो हुन्छ, आनन्द हुन्छ। ल काला तिमी चाहिँ यहाँ सब रेडी गर्दै गर है त, हामी गएर आउँछौँ। ल धन्न देखिया बल्छी त यार, ऊ आऊ पुरै बोतलहरू देखिया, बोतलहरू भयो त, बोतल भएको भयो, अब अरू त गयो बल्छी त सबै। झल्लारे चाहिँ के गरेको त, झल्लारे नि गयो यार मङ्लु। ल खोला चाहिँ डेन्जर बढ्यो। बोतल ए बल्छीले भुतोडावाला जस्तो हो यी। यहाँमा गहिरो पो रहेछ त मङ्गल यार, यहाँ त पुरै भेग खत्तम भइसकेको छ, पानीले पुरै पुरिसकेको छ। बल्छी देखेको छ, छन चाहिँ दुईवटा चाहिँ, अरू चाहिँ गायब। अब यी हिजो थापेको झल्लर यति गहिरोमा आएर बसेको छ है। ल मङ्गलु भाइ आपत बनाउला जस्तो छ, ढेँडो माछासँग नहोला जस्तो छ, गाह्रो छ गाइज है। ल मङ्गलु भाइ पहिल्यै सुरुमा सड्का निकालिहाल, यताबाट तान्दै हिँड है, निकाल्न चाहिँ पर्छ, माछा खान पर्छ। कति भयो माछा र ढेँडो नखाएको, ल तान्दै हिँड्दै। ऊ अबि भुत्तो सुरुमै बाम भयो नि निकाले यार, तान्दै उता तन्काउनु पर्छ। अबे नि त खोइ, ए आमा छैन क्या, खै माछा खोइ, ऊ आयो, काप्रा आएछ एउटा है। ल एउटा चाहिँ आएछ, यो त पाकपाइ तानिदिनु। ए ए ए ए ए ऊ ए मङ्गले कत्रो यार, कत्रो भेदा आम्मामा, ऊ अर्को, ओए बाम, ओए बाम, राजा बाम, राजा बाम, ओए बिस्तारै गर, फुत्किन्छ फुत्किन्छ।
कत्रो भित्र बाम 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 बाम
ओ काला, बा काला, बोरा ल्याउ त, बोरा, बाम छ बाम, छिटो।
बाम
त्यसो भने त्यस्तो। ओए कत्रो, बिस्तारै तान, पाए जान, पाए उता लिएर जाऊँ कि उता उता आमा, ओए यहाँबाट छिनाल्छु, यहाँबाट छिनाल्छु, छ छ छ, यी गाइज ओए आमा राजा बाम, आमा ओए फुत्किन्छ क्या मङ्गले, पहिला उहाँ फाल्दे यत्रै सिटी, आमा राजा बाम, यो यत्रो त के गर्ने त ओए मङ्गले, यत्रो त के गर्ने, पाल्न पर्छ क्या यसलाई यार।
कत्रो ठुलो अड्के भने अड्के अड्के के
ए बाम के हेर माछाले यतै यतै हात टोकिदिन्छ। लगाए चाहिँ बाम परिसकेको छ आज चाहिँ स्पिडमा। काला ल्याइ के ल्याइ बेर्देऊ, यसमा निकालै मङ्गले एउटा प्लास्टिकले होइन माछा राख्नलाई। काला तिम्रो यामा है
आफा के छ भने
अबि छैन, बल्छी पनि छैन, खाएको आएर सारा भुत्तो काला। ल निकाल त छिटो बाम।
राजाबाम परिदियो गौडौला।
गौडौलामा रजबाम पहिलोचोटि त आउँछ होइन काला। तिम्रो यो दाउरा त पन्छौ अहिले, पन्छौँला उताबाट आउँदा हुन्न।
थान ताने।
थान त्यो तान्यो, अर्को त्यो हिजोको थान तान्यो, हिजोको थान तान्यो, हिजोको थान बगाएको थान तान्यो होला।
तान त काल।
फेरि लम्बै गइरहेको मोबाइल पनि खोलिदिनु आएको फेरि।
नतान त्यसो ऊ चुडाइहाल्यो नि त खत्तम यत्रा न।
होइन थिएन गएको। बाम परिसकेको छ यहाँ है। है के बाम हो खै, कहाँ छ? अबे मरेको हो।
होइन मरेको छैन।
ए अबे यसलाई त छोडिदिनु पर्छ यार, अहिले लास्टै सानो छ, छैन अरू। हेर त यसलाई त छोडिदिन्छु यार, इन्कुरियममा राख्नु दिन्छु यार, इन्कुरियममा। लगाइ है माछा चाहिँ यति परेको छ, यी दुईवटा राजाबाम पनि परेको छ सानसानो। अब के गर्ने, यो मरिसकेको रहेछ पहिले, नत्र छोडिदिनु हुन्थ्यो। अब यो माछा बेचेर चाहिँ अब मासु ल्याएर खाने हो, कति माछा मात्र खाने है। ल अब चाहिँ टक्क लाएर यी सब माछा बेच्ने अनि मासु ल्याएर खाने गाइज है। ल यी लगाइ चाहिँ हाम्रो मङ्गलु भाइले चाहिँ पुरै आगो फुकेर रेडी गराइसकेको छ। अब एकतिर अर्को चुलो बसायो भने अर्कोतिर चुलो, दुईवटा चुलो एकसाथमा, एकतिर ढेँडो बन्छ भने एकतिर मासु।
आज दाउरा झिक्दै ढेँडो खाँदै बस्ने।
ल पहिला आज चाहिँ दाउरा झिक्दै ढेँडो खाँदै यहीँ बस्ने हो। कुटी हाम्रो तयार भइसकेको छ है। ल अब ढेँडो बान बसालिसक्यो गाइज है। ढेँडो छिटो छिटो ओढालेर खाइहाल्ने हो नि, दाउरा झिकिहाल्ने हो। ल यतापट्टि चाहिँ हाम्रो अब मासुको लागि बन्छ, चुल्हा रेडी हुँदैछ। पापी यहीँ आएको दाउरा पाखैमा, दाउरा चाहिँ डेन्जर तरिकाले ल्याइसकेको छ है। अब हाम फालेर पनि झिक्ने हो, झिक्दै पनि गरिसक्यो। ल ल ए तिमीहरू चाहिँ पाखामा नजा, तिमीहरू यता यता आइज, अहिले थप्पड हालस् फेरि। ल हाम्रो चाहिँ ढेँडो बान आइसकेको छ है। अब पिठो सिठो हालेर झ्यामझ्याम ओढालिहाल्ने हो।
कुन आम फाल्ला जोडे हात त तिनीहरू त्यही भएर पढ्यो।
ओ यार मामे यार के छ यार, साल यता माल यही अब ढेँडो माल यता, यी ढेँडोको माल, मछली बेची मासु ल्याई, भेद्रा बेची, कटाङ्गा साथ नखाए आज हम, आज मासुसँग खाए हम ना, ब्रोइलर नखाए हम, पाडो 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 खाए हम, पाडो खाइ। यो मङ्गलीले 7 घन्टा हुन लागिसक्यो आगो फुक्नु लाग्यो, अझै पनि बाले छैन। यो ढेँडो पाक्नु लागिसक्यो फेरि। ल एकताल खिस्ली खिस्ली पारी, ढेँडोलाई खिस्ली खिस्ली पारी, जल्दी गर जल्दी। मकैको ढेँडो र ओए ल खस्यो फित्तो यार नपुग्ला फेरि। मकैको ढेँडो र भैँसीको मासु मारियो अब सोलमारी दाले। ए ल ढेँडो चाहिँ रेडी हुँदैछ, रेडी भइसक्यो अवस्था अब। ल ढेँडो पाकिसकेको छ, मङ्गलले ढाक्दै एकछिन ढाक्दै, म अर्को भिडियो गरिहाल्छु। काले हाम फल्ला होइन। ल यसलाई उतारेर उता साइडमा राखिदिए।
पर्खिन म।
मासु ठोक पहिला, पछि हालौँला प्याज टमाटरहरू। ल पहिला प्याज हाल्नु त। ल तैँले छेकिस् कि घामले बल्ल क्लियर आयो। ल मरमसला पाकिसकेको छ, ए होइन ए मसला हाल भाइ, मसला हालिसकेको छ हाम्रो मङ्गल भाइले। ल आगो चाहिँ बोलेन कि, दामी भइसकेको छ आजको हाम्रो मासु, माछा बेचेर बनाएको मासु सही हुन्छ। ल खोला चाहिँ बवाल ठुलो भइसकेको छ, नजिकै आइसकेको छ हाम्रो टेन्ट नजिक, सर्नु पर्ला स्थिति आइसकेको छ। बल्ल आगो बल्न थाले है। लगाइ चाहिँ आज हाम्रो भ्लग चाहिँ बवाल भइसकेको छ, किनभने माछा बेचेर मासु ल्याए, मासु बनिँदैछ, मासु र ढेँडो। खोला पनि ठुलो भइसकेको छ, खोला बढेर बवाल भए।
दाउरा पनि झिक्या मस्तले। अब त्यो दाउरा बेच्ने अनि फेरि अनि एक दिन हाँस ल्याएर खाने मङ्गलले है। हाँस ल्याएर पाकेर पुरै भित्तामा टाँसिसकेको छ। अब टमाटर हालिदिन्छ हाम्रो मङ्गल भाइले। आज चाहिँ बवाल बवाल भयो, आज बवालै भयो गाई चाहिँ। ल बवाल भयो है। पिठो हालिदिने ग्रेभीको लागि, ले यस्तो बनाएर खाने हो है। चामलको पिठो ल्याएको थिएँ मैले कि मासुमा हालेर ग्रेभी बनाउनको लागि। मासुमा कसैले पिठो हालेर बनाएको छ भने कमेन्ट गर्नु होला। हामीले आज त्यही तरिकाले बनाएको छौँ, मासुमा पिठो है। ल मासुमा आज पिठो हालेर बनायौँ, कमेन्ट गर्नु होला गाइज है। तपाईँहरूले पनि मासुमा पिठो हालेको छ कि छैन भनेर कमेन्ट गर्नु होला। आज चाहिँ हामीले मासुमा पिठो हालेर बनाएको ग्रेभीको लागि। ल मङ्गल भाइ एकछिन ढाक्दे ढाक्दे ढाक्दे। ल मासु पाकेर रेडी भइसकेको छ है। अब यसलाई लिएर जाने, उहाँ ठाउँ सर्ने, खोला नजिक आइसकेको छ है। ए अघि उहाँ थियो, अहिले यहाँ आइसकेको छ, खोला नजिक छ। जाने हामी उहाँ बसेर खाने हो है। खोला चाहिँ बवाल ठुलो भयो क्या,
हाम फालिदिइहाल्यो माछाले।
सोचेको भन्दा पनि ठुलो भयो। कालाले भर्खर गोलाई पनि झिकेको छ है। अब झ्याप्प लगाएर दाउराहरू पनि बेच्ने हो, दाउरा बेच्ने अनि त्यसपछि अनि हाँस ल्याएर खाने हो। अब एकचोटि 1.5 करोडको त दाउरै झिक्यो काला तिमीले।
1.5 करोडको त दाउरी।
ल 1.5 करोडको दाउरा झिक्ने मान्छे यहाँ काला सर छ। कालाको लागि ढेँडो र मासु बनाउने हामी यहाँ छँदैछौँ। ल अब हिँडेको यहाँबाट चाहिँ राम्रै छ काला, राम्रै छ, हाम फाल्यो। ल यो दाउरा झिक्नलाई मजाको सही रहेछ काला यार है। ल हाम्रो बसाइ सराइ भइसकेको छ गाइज है। यहाँ नबस्ने, पकाएको मात्र यहाँ हो। अब डाँडा काँडा लागिन्छ काला। ल आऊ है ढेँडो लिएर। मासु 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 र ढेँडो आज दबाएर जान्छ।
मासु खतरा छ बाबा।
यस्तो सही भयो नि त नि अन्त। ल ऊ त्यहाँनिर बस्ने, ऊ आऊ त्यहाँ बस्ने भन्छ कारेको ऊ त्यहाँ। सबै लिएर आऊ त्यहाँ छुटेको सामानहरू यहीँ राखिदिए, यहीँ राख, यहीँ राख।
कहाँ बस्ने अब?
काला ढेँडो ल्याए होइन, ठाम सर्यो गाई चाहिँ बवाल तरिकाले। ल ल ढेँडो
ढेँडो छोडेर तलको ल यो हो नि त तरिका।
ल खाइदिइहालौँ, खाइदियो। ऊ आम्मा कत्रो दाउरा काला यार।
हो माथिको दुई तिनवटा हाफ पर काला।
ल अब पहिला सुरु ढेँडो र मासु। आम्मा कति लामो आएको यार।
लो
हेर त, त्यो त अब अनिल हाम्फाल्छ रे, स्योर हो रे, स्योर हो। अनिल हाम्फाल्छ कि त्यो चड्के हाम्फाल्छ के, दुइटामा को हाम्फाल्छ। ल हेर त गजबको ल्यायो यार। आम्मामामा को हाम्फाले अहिलेसम्म हाम्फाले होइन यार। के हेरेर बसेको केटाहरू भने के। ओइ ठुल बाबु खोइ त कोही हाम्फाले होइन त अहिलेसम्म यार। ओइ बल गरेर ल्याएन, बल गरेर ल्या, बल गरेर ल्या। ल हाम्रो मङ्गल भाइ चाहिँ पुरै सिस्टम अनुसारले काम भइसकेको छ है। मासु र ढेँडो पसिसकेको छ, ल्यामको ल्याम हानिदिने। झोलाल झोलाल झोलाल।
अङ्कल रङ्गटहरू चिर्न नसक्ने।
हाँ मासु उब्रिन्छ भने राख्दै तिनीहरूले खाला दुई तिनवटा चौटा
त्यहाँ त बरु कस्तो दामी यार। उहाँ गएर गयो यार। यस्तो यस्तोलाई हेर्नुपर्छ।
चौटा चाहिँ छैन, झोल चाहिँ।
चिउरा ल्या खा भन्ने होइन।
खोला
जो आयो नि अब ल हानिदिउँ हानिदिउँ छिटो छिटो।
ल
ल सुरु गर, सुरु गर, छिटो छिटो सुरु गर। दाउरा झिकिहाल्नुपर्छ, हाँस खाने पैसा निकाल्नु पऱ्यो नि दाउरा बेचेर। अनि ल आज ढेँडो र मासु कस्तो भयो टेस्ट आज? नौलो टेस्ट। ल दामी दामी दामी।
दामी भयो।
ल है चढौँ।
यता देखाउनु ग्रेभी बाबा
ल काला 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 सुरु गर। हाँस खाने पैसा निकाल्नुपर्छ, हाँस खाने पैसा निकाल्नुपर्छ। ओहो दाउरा त छिटो छिटो हान्नुपर्छ। ल
गइहाल्यो।
चढौ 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 चढौ। आउने बित्तिकै हाम्फाले हाल्ने काला,
थालै लिएर
थालै लिएर हाम्फा लाउनु फेरि।
खाँदै दाम दियो।
लुची लुची हेरेको यार, ढेँडो खानु पाउँछ भनेर हामी खाइसक्यो। खोलामा बसेर दाउरा झिक्थ्यो होइन, मासु र ढेँडो कम मजा आउँछ।
दामी भएको गाइज है, ढिलो भए पनि होइन काला बबाल भएको नि होइन मङ्गलो काला गोला आउने बित्तिकै झम्मै हालिदिइहाल्ने हो।
प्लेटै टाउकोमा राख्ने र खाँदै
दाउरामाथि चढेर खाँदै हिँड्ने काला।
यो दुइटाले बिगारेरै काम नआउँछ।
गडुवा काला यार।
जरा
को काला हो?
जरा हो हेर न ऊ दामी हो।
यहाँ हेर ज्वरो आएको।
हेडा खान्छस् है।
हाम्रो बाबु भाइ पनि आयो तर कराईमा पायो। तँलाई झन् झोल डेन्जर भयो नि।
जो आयो त्यसले
यहाँ हाल अलिकति गिरे।
कराई लगर हाम्रो बाबु भाइ ऱ्यापर भिटेनलाई टप्छ कुन बेला।
दाम भयो, दाम भयो।
ल दामी भयो, ल ढिलो भयो नि।
जो आयो त्यसले पायो।
लगाइ चाहिँ आजको ढेँडो र मासु पुरै दाउरा झिकेर भए पनि पचाइयो। दाउरा झिक्नलाई बन्दोबस्त तरिकाले हाम्रो पार्टीहरू छ, हामी सबै रेडीमा अवस्थामा छौँ। दाउरा अहिले आउनलाई अलिकति कम भयो, अर्को भिडियो हेर्नु होला बवाल तरिकाले। हाँस दाउरा बेचेर आज झिकेको दाउरा बेचेर हाँस र ढेँडो खाने गाइज। अहिलेलाई चाहिँ बिदाइ छ है ल।